समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको सुदिनको पनि कामना गर्दछौँ र भगवान पशुपतिनाथले यहाँहरू सबैलाई कल्याण गर्नुहोस् भनेर भगवान समक्ष पुकार पनि व्यक्त गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, यहाँहरूको सुदिनको हामी कामना गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूको हर पल, हर क्षण, हर दिन, हर समय सुखद रहोस्, हाम्रो यही कामना छ। जीवन दर्शन 2 युट्युब च्यानल परिवारका विविध आयाम, विभिन्न परिधि र विभिन्न कार्यक्रम मार्फत यहाँहरूले हामीलाई जसरी आजसम्म सादृश्य ढङ्गले साथ दिनुभइरहेको छ, यहाँहरूको साथ, माया र हौसलाप्रति हामी हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। र विशेष गरी यो राजधानी काठमाडौँ साँच्चै हाम्रा धर्महरूले अनि हाम्रा पुरातात्विक विविधताले एउटा केन्द्रीकृत बनाएर सजाएको एउटा पवित्र देवभूमि हो। किनभने हाम्रा धर्मशास्त्रहरूमा नैमिषारण्य नाम गरेको पवित्र क्षेत्रको वर्णन गरिएको छ र इतिहासले या त भूगोलले नैमिषारण्य क्षेत्र भन्ने बित्तिकै पहिलाको जुन समयमा ऋषिमुनिहरूले तपस्या गर्ने एउटा पवित्र पावन भूमिको रूपमा लिएको थियो, त्यो सिङ्गो भूमि भनेको अहिलेको दक्षिण एसियाली मुलुक जति हुन्छन् ती सबै भूमि नै नैमिषारण्य नाम गरेको पवित्र क्षेत्र हो। र शास्त्रमा के भनिएको छ भने जो व्यक्ति यो नैमिषारण्य नाम गरेको पवित्र क्षेत्रमा जन्म लिन पाउँछन् तिनीहरू साँच्चै भाग्यमानी हुनेछन्, साँच्चै देवताले आशीर्वाद दिनेछन्। यस्तो हामी पवित्र पावन भूमि पाशुपत क्षेत्रमा छौँ र यो स्थानमा आएर, पाशुपत क्षेत्रमा आएर भगवान शिवको सायुज्यमा, शिवको चरणमा हामीले साष्टाङ्ग दण्डवत प्रणाम गर्न पाउनु पनि हाम्रो लागि अहोभाग्य हो। र आज हामी रुद्रेश्वर महादेव मन्दिर प्राङ्गणमा उपस्थित भएका छौँ र वास्तवमा बुढानीलकण्ठ नगरपालिका 2 भङ्गालमा अवस्थित भगवान शिवको एउटा स्वरूपको रूपमा हामीले रुद्रेश्वर भगवानलाई लिने गर्दछौँ। र जहाँ विपद पर्नेछ, जहाँ अप्ठ्याराहरू आउनेछन्, जहाँ कष्टले हामीलाई दुःख दिनेछ, त्यो बेलामा भगवान शिवले हामीलाई संरक्षण गर्नुहुन्छ। किनभने शिवको अर्थ शक्ति हो अनि साक्षात स्वरूप पनि हो भगवान शिवको। र हामीले यो धर्मशास्त्रमै वर्णन गरेका कुरा छन्, जसरी दक्ष प्रजापतिले शिवमाथि गरेको अन्याय अत्याचारलाई सहन नसकेर सतीले हत्या गरेका प्रसङ्ग भागवतमा मात्र होइन, श्री स्वस्थानीको महिमामा पनि यो कुराको वर्णन गरिएको छ। र भगवान शिवले के वर्णन गर्नुहुन्छ भने अन्याय र अत्याचारको एउटा अवधि नागिसकेपछि त्यसले फरक स्वरूप लिन्छ। त्यस कारणले पनि संसारमा अन्याय र अत्याचार धेरै सहनु पनि हुँदैन। त्यसकारण भगवान शिवका यी अत्यन्तै सुमधुरयुक्त जीवनसँग सन्दर्भित सन्देशमूलक कुराहरूले पनि साँच्चै हामीलाई एउटा जीवनमा अर्थबोध गराउनेछ। र रुद्रेश्वर भगवानको यो सायुज्यताबाट, रुद्रेश्वर भगवानको यो देवस्थलबाट आज हामीले यहाँहरूलाई केही कुराहरूको जानकारी गराउन गइरहेका छौँ। र वास्तवमा रुद्रेश्वर भगवान शिवको एउटा स्वरूप हो र रुद्रेश्वर भगवान शिवका विभिन्न किसिमका नामहरू छन्, त्यसमध्येमा रुद्रेश्वर भगवान शिवको एउटा नाम हो र जसलाई स्मरण गर्नाले, जसको नाम जप्नाले, जसको मन्त्र उच्चारण गर्नाले पनि हाम्रा मनभित्र भएका आत्मिक विकारहरूको चाहिँ नाश भएर जानेछ र हामी आफै के हुनेछौँ त भन्दा शुद्धतामा परिणत हुनेछौँ। भावहरूको शुद्धि, आत्मिक मनको स्पष्टोक्ति नै साँच्चै यी मन्त्रहरूको चाहिँ मूल मर्म हो। त्यसकारण हामी भन्छौँ, वन्दे देव उमापति सुरगुरु, वन्दे जगत कारणम, वन्दे पन्नग भूषण मृगधरम, वन्दे पशूनां पतिम, वन्दे सूर्य शशाङ्क परिनयनम, वन्दे मुकुन्द प्रियम, वन्दे भक्तजना श्रयञ्च वरदे, वन्दे शिवं शङ्करम। नागेन्द्र हाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै वकाराय नमो शिवाय। साँच्चै यो शिवका यी मन्त्रहरू र यो मन्त्रका भित्रका भावहरू साँच्चै हामीले बुझ्न खोज्ने हो भने कति अर्थपूर्ण छन् र कति भावनात्मक ढङ्गले पनि कति परिपूर्ण छन् भन्ने कुराको स्पष्ट यिनी मन्त्रका बिम्बहरूबाट हामीले लिन सक्दछौँ। र रुद्रेश्वर भगवानको यो प्राङ्गण, यो स्थान साँच्चै प्राकृतिक परिदृश्य अत्यन्तै सुन्दर छ यहाँको। र प्राकृतिक परिदृश्य त्यस्तै गरिकन यो रुद्रमती गङ्गाको यो साइजेताबाट, रुद्रमती गङ्गाको स्थानबाट भगवानको उत्पत्ति भएको स्थान रुद्रेश्वर महादेव र यो स्थानमा हामीले आज आउने सुवर्ण मौका पायौँ। र जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। र साँच्चै देवस्थलले भरिएको यो भूमि हो, जहाँ देवताको वास हुन्छ, जहाँ देवताले आशीर्वाद दिनुहुन्छ, त्यहाँ दुःखहरू हटेर जानेछन्, कष्टहरू आफै विलयमान भएर जानेछन्। यस्तो पावन देवभूमिमा हामीले दर्शन गर्ने सौभाग्य प्राप्त गऱ्यौँ र यहाँहरूका सदाशय जीवनमा साँच्चै भगवान शिवको आशीर्वाद प्राप्त होस्, भगवान शिवले सद्बुद्धि, सद्ज्ञान र सद्विवेकको अभ्युदय गराउनुहोस् भनेर भगवानसँग पनि हामी यही पुकार गर्छौँ र भन्छौँ, ओम ध्याय नित्यम मयसम रजतगिरिनिभम चारु चन्द्रावतंसम रत्नै कल्प जलाङ्गु परस मृग वरावित्य हस्तम प्रसन्नम पद्मासीनम समन्तात् स्तुतम मम्बरगणै व्याघ्र कीर्ति वसानम विश्वादे विश्ववन्दे निखिल भयनम पञ्चवक्त्रम त्रिनेत्रम ओम त्रयम्बकम जजामया सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीय मामृत। साँच्चै यो महामृत्युञ्जयको मन्त्रले मृत्युलाई पनि जित्ने, मृत्युलाई पनि हटाइदिने यस्तो शक्ति भगवान शिवको यो महामृत्युञ्जय मन्त्रमा, यस स्तोत्रमा रहेको छ। र यस्तो पावन देवस्थलमा दर्शन गर्न पाउनु, पावन देवस्थलमा भगवानको चरणमा आउन पाउनु पनि साँच्चै हाम्रा लागि अहोभाग्य दिन हुनेछ। र यहाँहरूलाई हामीले जीवन दर्शन युट्युब च्यानल परिवारका तर्फबाट विभिन्न किसिमका भिडियो सामग्रीहरू प्रस्तुत गर्दैछौँ र हामीले भनेका छौँ जीवन दर्शन सीमित विषयसँग सम्बन्धित वस्तु होइन। त्यसकारण हामीले जीवनसँग सम्बन्धित विभिन्न विषयहरू जसमा अध्यात्म, साहित्य, धर्म, अर्थ, राजनीति लगायतका विभिन्न विषयहरू समेटेर विभिन्न किसिमका प्रस्तुतिहरू हामीहरूले यहाँहरूलाई आगामी दिनहरूमा पनि अझै प्रस्तुतिहरू लिएर आउने हाम्रो यो प्रतिबद्धता अझै सुदृढ बनेको जानकारी गराउँछौँ। र अर्को हामीमा थोरै अझ हामी यहाँहरू समक्ष अति खुसी भएका प्रसङ्ग छौँ। जीवन दर्शन 2 युट्युब च्यानल जन्माइएको मात्र 9 महिनाको यो अवधि सुरुवातमा यहाँहरूले दिनुभएको अपार मायाप्रति हामी साँच्चै ऋणी भएका छौँ। र जीवन दर्शन 2 युट्युब च्यानल यहाँहरूप्रति सदैव सदाशय रहिरहने र यहाँहरूप्रतिको सद्भावमा हामीले कहिल्यै पनि यहाँहरूप्रतिको सद्भावमा कमी नल्याउने प्रतिबद्धता पनि व्यक्त गर्दै बुढानीलकण्ठ भगवानको यो चरणबाट, बुढानीलकण्ठ भगवानको यो सायुज्य स्थानबाट र रुद्रमती गङ्गा, किनकि यो गङ्गा आफैमा पवित्र नाम हो। गङ्गाको वर्णन शास्त्रमा धेरै ढङ्गले गरिएको छ, किनभने गङ्गे नमामि, यसको मन्त्रै छ, नमामि गङ्गे तव पाद पङ्कजम सुरासुरेर्वन्दित दिव्य रूपम भुक्तिम च मुक्तिम च ददासि नित्यम भावानुसारेणम सदा नारायणम त्वं राजा सर्वतीर्थानं त्वमेव जगतम पिता याचितं देहि तीर्थमे तीर्थराजा नमस्तुते। गङ्गे च यमुने चैव गोदावरी च सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधि कुरु। गङ्गाको नामै के छ त भन्दा पवित्र छ। भगीरथले आफ्ना 60,000 पितामहहरू जिजुबाहरूलाई मोक्ष गराउनका लागि भगीरथले अत्यन्तै सङ्घर्ष गरेर तपस्या गरेर गङ्गाजीको उत्पत्ति गराएको प्रसङ्ग पनि यहाँहरूले भागवतमा वर्णन गरिएको छ। यस्तो पवित्र नाम हामीले जप्यौँ मात्र भने पनि, ओम गङ्गायै नमः मात्रै जप्यौँ भने पनि साँच्चै हामी यो भवरूपी सागरबाट मोक्ष हुनेछौँ। र यस्तो पवित्र गङ्गाको समीपमा रहेका भगवान रुद्रेश्वर भगवानको यो सायुज्य चरणबाट, भगवानको यो तीर्थस्थलबाट हामीले यहाँहरू सबैलाई संस्मरण गरेका छौँ र भगवानको आशीर्वादले यहाँहरूका कर्महरूमा सफलता मिल्दै जाओस्, अप्ठ्याराहरूबाट अगाडि अप्ठ्याराहरू हटेर जाउन् र जीवन एउटा समृद्धमूलक बन्दै जाओस्। र आस्थाभन्दा ठुलो संसारमा कुनै सत्य छैन। यहाँ जहाँ आस्था हुन्छ त्यहाँ सत्य आफै परिचालित हुन्छ। त्यसैले त चाणक्य नीतिमा भनिएको छ, सत्यनम धारयति पृथ्वी सत्यनम तपति रवि सत्यनम वायववान्तो सर्वै सत्य प्रतिष्ठितम। हो, यो संसार सत्यनम धारयति पृथ्वी, यो सत्यले पृथ्वी अडिएको छ। अनि सत्यकै कारण सूर्य उदाउँछन्, अनि सत्यकै कारण वायुले के गरेको छ? हावा हामीलाई सम्प्रेषण गरिरहेको छ। साँच्चै भन्यो भने यो संसार सबै सत्यमा अडिएको छ। सत्यको अर्को नाम विश्वास हो, किनभने हामी विश्वासले जीवन चलाइरहेका छौँ। आज अँध्यारो भयो, साँझ पऱ्यो, पक्कै हामीलाई भोलि बिहान हुन्छ भन्ने विश्वास छ। त्यो विश्वासको नाम नै सत्य हो। यो सत्यको अर्को नाम नै विश्वास हो। आस्था र विश्वासलाई बोकेर यहाँहरूले जीवन चलाउनु भयो भने अवश्य पनि जीवन अर्थपूर्ण हुने पूर्ण विश्वास व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूलाई पुनः स्मरण गर्दछौँ। र यदि युट्युबमा गएर यहाँहरूले हाम्रो यो सब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हामी पुनः आग्रह गर्दछौँ, युट्युबको सर्च बारमा गएर JIVAN space DRSHAN space 2 को अङ्कलाई सर्च गर्नुभयो भने अवश्य पनि हाम्रो युट्युब च्यानललाई भेट्नुहुनेछ। अनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीलाई अझ मजबुत बनाउनका लागि यहाँहरूको माया, यहाँहरूको साथ र सादृश्यता सदैव महत्त्वपूर्ण रहने जानकारी गराउँदै जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट रुद्रेश्वर भगवानको यो देवस्थलबाटै हामी आजको यो छोटो भिडियो बिदा माग्यौँ। जय श्री राधे, जय श्री पशुपतिनाथ, जय श्री रुद्रेश्वराय नमो नमः।